कस्तो भने हाम्रो पूजापाठ गर्दाखेरि दुधलाई अलि शुद्ध मानिन्छ, गाईको दुधलाई अझै गौमाता भन्छौँ हामी, शुद्ध मानिन्छ होइन। पञ्चामृत भन्छौँ, पञ्चामृतमा गाईको दुध पनि प्रयोग गरिन्छ होइन। तर आजको युगमा जसमा चाहिँ विभिन्न इन्डस्ट्रीहरूमध्ये एउटा इन्डस्ट्री डेरी इन्डस्ट्री पनि छ। सो आजको यो डेरी इन्डस्ट्रीबाट जुन हामीले दुधहरू पाउँछौँ नि, यसमा चाहिँ मलाई के लाग्छ भने जो एनिमल छ अथवा गौमाता भनौँ, काउ भनौँ, बफेलो भनौँ होइन, those animal suffer a lot के, एकदम सफर गरेको हुन्छ। फर इक्जाम्पल एउटा गोठमा गाई जन्मियो, त्यो काफ थियो होइन, बाछी थियो होइन, त्यसपछि ऊ त्यही गोठमा हुर्किन्छ कि ऊ त एउटा नेचुरल एनिमल हो नि त। रिलिजियस पर्सपेक्टिभबाट नहेरौँ, नेचुरल पर्सपेक्टिभबाट हेर्दाखेरि त ऊ त एनिमल हो त होइन। उसले त नेचर देख्न पाउने अधिकार हो, हिँडडुल गर्न पाउने अधिकार हो, तर उसलाई गोठमा हामी बाँध्छौँ, बाँधेर हुर्काउँछौँ, अनि लक्ष्मी पूजाको दिन चाहिँ एक दिन गएर पूजा गर्छौँ, ढोग्छौँ होइन, सम्मान गर्छौँ, पूजा गर्छौँ। तर यसो हेर्ने हो भने त त्यो गोठमा बाँधेर उसको जन्मेदेखि अन्तिम अवस्थासम्म पनि हामी उसको लाइफ त त्यही गोठमा बाँधेर विथ स्ट्रगल विथ पेन बितिरहेको हुन्छ होइन। अनि दुध पनि आजको डेरी इन्डस्ट्रीमा, पहिला अर्कै कुरा थियो होला, तर आजको डेरी इन्डस्ट्रीमा चाहिँ के छ भन्दाखेरि चाहिँ सकभर दुध पनि कमर्सियलाइज भयो कि उसको बाछो बाछीले पाउँदैन, नखुवाउने हो।
बाछालाई नपाउने, नखुवाउने अनि
अनि जबरजस्ती हामी लिइरहेका छौँ। अनि त्यो दुध चाहिँ एकदम चोखो, पूजाआजामा पनि चल्ने होइन, तर माछा मासु अन्डा नचल्ने भनिरहेको हुन्छौँ। तर दुधमा पनि केही न केही नेगेटिभ फ्याक्टर त छ नि त आजको युगमा। सो यो दुध चाहिँ हामीले यसलाई कसरी लिँदा हुन्छ आजको, जस्तो हामी सहरमा बस्छौँ, हामी गाई त पाल्न सक्दैनौँ होला, विभिन्न लिमिटेसन होला नि त, हामीसँग स्पेस छैन, हामीले किनेरै ल्याउनुपर्छ बजारबाट, यो कोर सिटीको कुरा गर्दाखेरि होइन। सो दुधलाई चाहिँ हेर्दाखेरि चाहिँ यसको त्यो स्पिरिचुअली हेर्ने हो भने त नेगेटिभ फ्याक्टर पनि पक्कै हुनुपर्छ जस्तो लाग्छ। सो के गर्दा बेटर होला?
राइट, तपाईँले एकदम सही कुरा भन्नुभयो र एकदम बिङ्गो होइन, टु the point, bullseye गर्नुभयो। कलियुगमा केही पनि शुद्ध छैन होइन। It's like दुध मात्र शुद्ध भएर हुँदैन, त्यो त्यसमा कन्सियसनेस, त्यसको भाइब्रेसन होइन, त्यो गाईलाई कसरी राखेको छ। अनि हामीले चाहिँ के भन्ने गर्छौँ भने दुध र अहिंसक दुध भन्छ कि, हिंसा गरेर आएको दुध र अहिंसाको। सो तपाईँले भन्नुभयो भगवान्लाई जुन चढाएर जुन हामीले चाहेको चिजहरूको हाम्रो फलिफाप हुने भनेको चाहिँ अहिंसक मिल्क हो होइन। गाईलाई हिंसा नगरिकन उसको आफ्नो बाँच्ने अधिकार तपाईँले भन्नुभएको जस्तै। दुध राम्रो हुनलाई उसले घाँस खानुपर्छ, पराल होइन होइन। सो पराल, सुकेको पराल मात्रै खुवाएर तपाईँले भने जस्तै 12 घन्टा बाँधेर त्यो राखेको गाई चाहिँ त्यति राम्रो हुँदैन। कमसेकम उसलाई दिनमा एकचोटि दुईचोटि या दिनभरि नै सकिन्छ भने दिनभरि नै होइन। अब one of the factor in मैले न्युजिल्यान्डमा जाँदाखेरि चाहिँ गाईहरू त्यहाँ 24 घन्टा खुल्ला राखिरहेको छ कि। त्यही भएर New Zealand is one of the country for the dairy प्रडक्टको highest export होइन। सो एउटा तर फेरि त्यहाँ फेरि अर्को क्रुअल्टी के छ भन्दाखेरि बाछाहरू राख्दैन कि, बाछा बाछीहरू जन्मिन साथ लिएर गइहाल्छ होइन। सो लाइक that. त्यही भएर यो अब अहिलेको जमानामा शुद्ध दुध भनेको आउँदैन। दुध शुद्ध नभएसम्म तपाईँको पूजा कम्प्लिट भएन कि होइन। हो, पूजाहरूमा त्यो शुद्ध दुधहरूको होइन गराइन्छ, शुद्ध दुध, शुद्ध घिउ होइन, शुद्ध के भन्छ त्यो जौ, तिल, त्यो सबै केमिकल राखेर फर्टिलाइजर राखेर गरेको हुन्छ होइन।
अहिले त फर्टिलाइजरहरू युज गरेर।
सो जुन हामी यज्ञ गर्छौँ, अग्नि भनेको भगवान्को मुख भनेर भन्छौँ, भगवान्को मुखमा सबै केमिकलयुक्त अथवा अशुद्ध चिजहरू गइरहेछ। र यो चाहिँ मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि चारवटा युग छ, एउटा युग चक्रमा चारवटा युग हुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग होइन। हुन त अब सिक्वेन्स पनि फरक छ, त्रेता के सत्ययुग, द्वापर युग, कलियुग, त्रेतायुग, कलियुग हो। तर अब भगवान् श्री कृष्ण आउने युगमा चाहिँ ठ्याक्क उल्टो हुन्छ होइन। सो एनिवे what ever, सत्ययुगमा चाहिँ के रेकमेन्ड गरिन्छ भन्दाखेरि के अरे तपस्याहरू रेकमेन्ड गरिन्छ। जस्तै विश्वामित्रको इक्जाम्पल आउँछ, उहाँले चाहिँ टोटल 40,000 वर्ष तपस्या गर्नुभएको क्या। मान्छेको लाइफ पनि लामो हुन्छ, 1 लाख वर्ष आयु हुन्छ होइन। त्यसमा उसले अब 10-20 हजार वर्ष चाहिँ अब घर गृहस्थी यिनीहरूमा चलायो। त्यसपछि अनि बाँकी रहेको समयमा अनि फर्स्ट 10,000 वर्ष गर्दाखेरि मेनका आयो, बस भङ्ग भयो। त्यसपछि रम्बा आएको थियो, भङ्ग भयो। अब चाहिँ म गर्छु भने चाहिँ अर्को 20,000 वर्ष गरेर चाहिँ उहाँले चाहिँ पर्फेक्सन, सिद्धि प्राप्त गरेको होइन। सो सत्ययुगमा चाहिँ तपस्यालाई जोड दिएको छ होइन, पर्फेक्सन प्राप्त गर्नको लागि। त्यसपछि त्रेता युगमा आएर चाहिँ मान्छेको आयु घट्यो होइन, 90%ले घट्छ, 10% मात्र बाँकी हुन्छ, घट्दै जान्छ, त्यो स्मुथ घट्छ, झट झट घट्ने होइन, स्मुथली कम हुँदै आउने हो। र अब 10,000 इयर्स भएकोले गर्दाखेरि 10,000 इयर्स त अब 20,000 वर्ष त गर्न सक्दैन, नसक्ने भएपछि अनि त्यसमा चाहिँ के रेकमेन्ड गर्यो भन्दाखेरि चाहिँ यज्ञहरू गर्यो। अनि अश्वमेध यज्ञ गर्ने होइन, यिनीहरू गर्दाखेरि अश्वमेध यज्ञ एउटा गर्नलाई 100 वर्ष लाग्छ। 100 वर्षमा सोच्नु न 10 to 5 office गए जस्तै यज्ञ गरे गरे गरे
तर लाइफ पनि 10,000 वर्षको
10,000 वर्ष गरेपछि होइन, अनि त्यो अश्वमेध यज्ञहरू चाहिँ गरियो कि। त्यसपछि द्वापर युगमा आएर चाहिँ के रेकमेन्ड गर्यो भन्दाखेरि अब लाइफ 1000 वर्ष मात्र बाँकी भएकोले के रेकमेन्ड गर्यो भने पूजापाठहरू, ठुल्ठुलो पूजाहरू, आरतीहरू, पूजापाठहरू, घिउ शुद्ध पाइन्छ, सबै शुद्ध पाइन्छ होइन, गर्यो। अब कलियुग स्टार्ट भएको 5000 वर्ष भयो होइन। अब 5000 कलियुगमा चाहिँ none of this things are like recommended होइन। हामीसँग तपस्या गर्ने टाइम छैन होइन, तपाईँको यज्ञ गर्ने टाइम छैन होइन। र हामीले यदि पूजापाठै गरे पनि केही पनि शुद्ध छैन। अब पण्डित त शुद्ध छैन, चुरोट खाने मासु खाने पण्डित आउँछ, सर्ट प्यान्ट लाएर आउँछ, धोती लाउँदैन, सफा सुग्घर छैन, उसको आचरण छैन होइन। पण्डित त्यहीँ भनेको साइड जब हुन्छ होइन, मेजर जब अर्कै हुन्छ। त्यस्तो खालको गर्दाखेरि त्यो पूजापाठहरू पनि फुलफिल नहुने भएकोले चाहिँ कलियुगमा चाहिँ के रेकमेन्ड गर्यो भने होइन, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रनाशनम होइन, यो नाम सङ्कीर्तन, भगवान्को नाम उच्चारण गर्ने भनेर चाहिँ रेकमेन्ड गरेको छ। सो मैले पनि अब पूजापाठहरू सबै चिजहरू यो हेरेँ, हामीले हाम्रो संस्कारहरू छ सबै चिजहरू हेर्दाखेरि चाहिँ भगवान्को नाम लिनेले चाहिँ होइन जित्छ क्या सबैलाई, किनभने यो शुद्ध किसिमले हामी भगवान्को नाम लिन सकिन्छ। It's very simple, पैसा लाग्दैन, पण्डित पनि बोलाउनु परेन, it's entirely up to you होइन। So you and God directly होइन। र कलियुगमा फेरि गाह्रो पनि छ, कसैलाई गएर हरे कृष्ण भन्नु चाहिँ किन भन्ने भन्छ, भन्दैन होइन। तपाईँ त लकी, तपाईँको नामै कृष्ण छ होइन। तपाईँले जसले तपाईँलाई बोलाउँछ उनीहरूलाई पुण्य लगाइरहेको छ, उसले यज्ञ गरेको बराबर, उसले होइन पूजा गरेको बराबर, उसले तपस्या गरेको बराबरको फल पाउँछ कृष्ण भनेर बोलाउन साथ।